ख्रीष्ट येशूको जिउँदो अनि पवित्र नाउँमा यहाँहरू सबैलाई फेरि पनि जय मसीह, नमस्कार। आज विक्रम सम्वत 8 गते वैशाख 2081 साल शनिबार, अङ्ग्रेजी 20 तारिक अप्रिल महिना 2024। बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दै हामी फेरि पनि क्रमश परमेश्वरको वचनलाई हेर्न गइरहेका छौँ। हामीले हिजोसम्म परमेश्वरमा आशा भन्ने कुरालाई चौथो खण्डसम्म हामी हेरिसकेका छौँ र आज हामी हेर्नेछौँ पाँचौँ खण्ड। हामीले आशाविहीन अवस्थालाई परमेश्वरले कसरी परिवर्तन गर्नुहुन्छ भन्ने कुराहरू हामी हेर्दैथ्यौँ। हाम्रो जीवनमा जतिसुकै परिस्थितिहरू भए तापनि, आशाविहीन अवस्थामा भए तापनि परमेश्वरले हामीलाई आशा दिलाउनुहुन्छ अनि परमेश्वर चाहिँ हाम्रो केन्द्रबिन्दु हुनुहुन्छ भनेर हामीले यो कुराहरू हेर्दैथ्यौँ। हामीले हेर्दैथ्यौँ पुरानो नियममा एकजना गरिब महिलाको कुरा, त्यसपछि विवाह भोजको अचम्मको काम परमेश्वरले प्रभु येशू ख्रीष्टले गर्नुभयो भन्ने कुराहरू हामी हेर्दैथ्यौँ। र आज पनि हामी केही कुराहरू हेर्नेछौँ। पाँचौँ खण्डमा आज हामी हेर्नेछौँ। हामी हेर्नेछौँ अब्राहम र साराको विषयमा। परमेश्वरले अब्राहम र सारालाई उनीहरूका आफ्नै सन्तान जन्मनेछ भनेर प्रतिज्ञा गर्नुहुँदा उनीहरू धेरै उमेरका भइसकेका थिए अनि एउटा सम्भव नभएको कुराहरू त्यहाँ देखिएको छ, असम्भव कुराहरू देखिएको छ अनि आशारहितका कुराहरू त्यहाँ देखिएका छन्। र उहाँले तिनीहरूलाई छोरा दिने र त्यस छोराबाट आकाशका ताराहरू र समुद्रका किनारका बालुवाहरू जत्तिकै असङ्ख्य गन्न नसकिने सन्तानहरू हुने प्रतिज्ञा गर्नु भएको छ। जब उनीहरूले आफ्नो सन्तान हुने कुरा थाहा पाए, उनीहरू आशाविहीन अवस्थामा भएका थिए, किनकि यतिका वर्षसम्म उनीहरूका कुनै सन्तान थिएनन् अनि सन्तान हुने आशा पनि थिएनन्। अब्राहम चाहिँ 99 वर्ष पुगिसकेका थिए भने यतिका वर्षसम्म साराको कोख बाँझो भएको हुनाले उनीहरूका अवस्था एकदमै आशाविहीन थियो। उनीहरूमा कुनै आशा थिएन। उनीहरू एकदमै निराश भएर बसिरहेका थिए। अब यो अवस्थामा परमेश्वरको वचनले हामीलाई यसरी भन्नुहुन्छ, रोमी 4 अध्यायको 17 देखि 18 पदमा जसरी लेखिएको छ, मैले तँलाई धेरै जातिहरूका पिता तुल्याएको छु। जुन परमेश्वरको उपस्थितिमा उनले विश्वास गरे, जसले मरेकाहरूलाई जीवन दिनुहुन्छ र अस्तित्वमा नभएका कुरालाई अस्तित्वमा ल्याउनुहुन्छ, जसले तेरा सन्तान यस्तै हुनेछ भनेका हुनाले धेरै जातिहरूका पिता हुनलाई निराशामा पनि आशा राखेर विश्वास गरे। अब यो हामीलाई पछ्याउन दिएको ठुलो एउटा एक्जाम्पल या त उदाहरण पनि हो। अब्राहमले निराशामा आशा पूर्णमा विश्वास गरे। जब त्यहाँ आशा राख्नुपर्ने कुनै कारण नै थिएनन्, तर पनि परमेश्वरले भन्नुभएको कुरामा आशा राख्दै उनले त्यसमा विश्वास गरे अनि उनले आशा साथ विश्वास गरेको कारणले जे बोलिएको थियो त्यसै अनुसार उनी हुन गए। जब परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ, कहिल्यै पनि यसरी नभन्नुहोस्, परमेश्वर यो प्रतिज्ञा हास्यास्पद छ, यो हास्यास्पद हुन सक्दैन, किनकि हाम्रो परमेश्वरले मरेकाहरूलाई जीवन दिनुहुन्छ। त्यसै कारणले जब परमेश्वरले तपाईँ अनि मलाई कुनै प्रतिज्ञाको वचन बोल्नुहुन्छ, तब परिस्थिति जस्तोसुकै अवस्था किन नहोस्, आशाविहीन किन नहोस्, जस्तो किन नदेखियो, तब उहाँ त्यही परमेश्वर हुनुहुन्छ, त्यही परमेश्वर हुनुहुन्छ जसले मरेकाहरूलाई जीवन दिनुहुन्छ।
त्यही परमेश्वरले तपाईसँग बोल्दै पनि हुनुहुन्छ भन्ने कुरा हामीले कहिले पनि बिर्सनु हुँदैन। अनि उहाँले जस्तोसुकै परिस्थितिमा पनि त्यहाँ कहिल्यै पनि त्यस्तो नभएको जस्तो गरी परिवर्तन गर्न सक्नुहुन्छ। परमेश्वरले कुनै परिस्थितिलाई अझ असल बनाउन मात्र सक्नुहुने होइन, तर उहाँले त्यसलाई पूर्ण रूपमा परिवर्तन पनि गर्न सक्नुहुन्छ। उहाँले कहिल्यै पनि अस्तित्वमा नभएका कुरालाई पनि अस्तित्वमा ल्याउन सक्नुहुन्छ। अहिले तपाईँको अनि मेरो घरमा शान्ति नहुन सक्ला, तर परमेश्वरले त्यो शान्ति ल्याउन सक्नुहुन्छ। तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँका शाखा सन्तानहरूमा परमेश्वरले आफ्नो शान्ति ल्याउन सक्नुहुन्छ, किनभने उहाँ शान्तिदाता हुनुहुन्छ। अनि तपाईँ अनि हाम्रो जीवनमा, मेरो जीवनमा चङ्गाई नभएको हुन सक्ला, तर परमेश्वरले त्यो चङ्गाई गर्न सक्नुहुन्छ। तपाईँको परिवारमा, घरमा, काममा, पेसामा सफलता नभएको हुन सक्ला, तर परमेश्वरले त्यो तपाईँलाई सफलता दिन सक्नुहुन्छ। र यसरी परमेश्वरले हाम्रो जीवनमा असम्भव कामहरू पनि उहाँमा सम्भव छन् अनि उहाँले सबै कुराहरू पुरा गर्नुहुन्छ। उहाँले सहायता गर्नुहुन्छ, आशिष दिनुहुन्छ अनि प्रतिज्ञा पनि उहाँले गर्नुभएका प्रतिज्ञा पनि पुरा हुन्छ। मानिसका प्रतिज्ञाहरू विफल हुन्छन् अनि मानिसले गरेको प्रतिज्ञाहरू कहिले पनि कहिलेकाहीँ सफल पनि नहोला, पुरा पनि नहोला, तर परमेश्वरले जुन प्रतिज्ञा गर्नुहुन्छ हैन, त्यो प्रतिज्ञा चाहिँ उहाँले पुरा गरेर छाड्नुहुन्छ हैन। उहाँले पुरा गर्नु नै हुन्छ त्यो प्रतिज्ञाहरू। जब हामी बाइबलमा धेरै ठाउँमा हामी देख्छौँ परमेश्वरले गर्नुभएका कुराहरू, परमेश्वरले गर्नुभएका प्रतिज्ञाहरू है सबै नै आजसम्म पुरा हुँदै आएको छन्। र यसर्थ प्रियहरू, हामी यो कुरालाई हामी हमेसा याद गर्नुपर्छ कि हाम्रो परमेश्वर चाहिँ कहिले पनि परिवर्तन हुनुहुन्न। उहाँ चाहिँ सधैँभरि हिजो, आज अनि सधैँभरि एकै नासे परमेश्वर हुनुहुन्छ। हाम्रो मन, हाम्रो विचार, हाम्रो कुराहरू, हाम्रो वचनहरू, हाम्रो बाचाहरू कहिलेकाहीँ बदलिन्छन्, तर परमेश्वर कहिले पनि बदलिनुहुन्न। उहाँको वचन कहिले पनि बदलिँदैन, उहाँको प्रतिज्ञा कहिले पनि बदलिन सक्दैन, हैन। र यसर्थ आज आउनुहोस्, हामी उहाँमा पुरा तौरले आशा गरौँ कि उहाँले हाम्रा सबै अधुरो अपुरोहरू अनि आशाविहीन अवस्था भए तापनि उहाँले त्यो पुरा गर्नुहुनेछ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् र आजको दिन सबैको निम्ति शुभ रहेको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले हामीलाई आशा रहित अवस्थामा पनि आशा दिलाउनुहुन्छ अनि तपाईँ नै हाम्रो परमेश्वर हुनुहुन्छ जसले आफ्नो प्रतिज्ञा हाम्रो जीवनमा तपाईँले पुरा गर्नुहुन्छ। र परमेश्वर बाबु, आज संसारमा कति मानिसहरू आशा रहित छन्, दुःख दर्द समस्या परिस्थितिमा छन्, तपाईँ परमेश्वरले सबैलाई आशा दिलाउनुहोस्, अनुग्रह गर्नुहोस्, सहायता गर्नुहोस्। माग्छौँ येशू प्रभुको नाममा, आमेन।